नमस्ते।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, छोटो परिचय दिनुहोस् न।
मेरो नाम गिरिजा पोखरेल हो। म चाहिँ यहाँ गेम हेर्न आएको अहिले।
एनपिएल चाहिँ कताबाट हेर्न आउनुभयो अहिले?
एनपिएल चाहिँ अब अहिले कुनै टिमको सपोर्ट भन्दा नि जे होस् नर्मल गेम हेर्न आएको। म चाहिँ यसपछिको गेमको लागि जनकपुरको चाहिँ सपोर्ट गर्न आएको।
हजुर, यो भर्खर अब सुपर ओभरमा खेल सक्यो होइन, जनकपुर र विराटनगरको खेल थियो, कस्तो रह्यो खेल समग्रमा चाहिँ आज?
हजुर। हजुर। खेल समग्रमा चाहिँ कस्तो भन्दाखेरि अब बलिङ चाहिँ अब के अरे उसले हाम्रो प्रतिश भाइले राम्रो गरिरहेको थियो, सायद उसलाई बलिङ गर्न दिएको भए अलि कम रनको टार्गेट हुन्थ्यो। त्यो चाहिँ अब अलिकति मिस्टेक भयो त्यहाँ चाहिँ उसले आफैले लिनुभयो जुन सन्दीप लामिछानेले, त्यसको ठाउँमा प्रतिशलाई दिएको भए अझै ऊ हुन्थ्यो, किनभने आज सबभन्दा राम्रो बलिङ गर्ने र विकेट पनि लिने उहाँ नै हुनुहुन्थ्यो। त्यो हिसाबले दिएको भए चाहिँ गेम अलि कम रन हुन्थ्यो, अहिले बढीको टार्गेट फेस गर्नु पऱ्यो।
हजुर, विराटनगरले अब ठुलै यो 140को यो रनको टार्गेट दियो होइन, आज केमा बलले दिएको विराटनगर चाहिँ खासमा भन्नुपर्दा?
हजुर। विराटनगरको चाहिँ अब 140 रन भनेको ठिकै हो, यो पिचमा 140 रन भनेको राम्रो नै मान्नुपर्छ। त्यो हिसाबले ठिकै हो। लास्ट लास्टमा गएर गेम चाहिँ अलिकति उ भयो, रन भयो।
पोखरा चाहिँ जित्नुको कारण के जस्तो लाग्यो त आज?
पोखरा जित्नुको कारण पनि लास्ट ओभर नै हो भन्नु पऱ्यो। त्यो लास्टमा चाहिँ अब टर्निङ पोइन्ट भयो लास्टमा, त्यसले नै हो जितेको चाहिँ।
हजुर, सुपर ओभरमा 19 रन दियो, धेरै ठुलो थियो होइन, त्यो पोखरा खेलाडीलाई कन्फिडेन्स चाहिँ कसरी आयो जस्तो लाग्यो हजुरलाई चाहिँ?
हजुर। ए पोखराको प्लेयरलाई यस्तो भयो, तपाईँको लगभग लास्ट ओभरमा उसले चाहिँ स्पिन फेस गरिरहेको थियो बासिर अहमदलाई। त्यो भइसकेपछि स्पिन फेस गरिरहेको मान्छेलाई फेरि त्यो अनुसार स्पिन बलमा खेलिरहेको थियो नि त उसले, त्यो हिसाबले स्पिन बल पाएको हुनाले उसलाई फेरि सजिलो भयो। त्यो हिसाबले नै कन्फिडेन्स, किनभने हाम्रो जो ब्याट्सम्यान हुन्छ राइफर भन्ने हुन्छ, उहाँले चाहिँ त्यो स्पिन बलिङ पाउनुभयो र उहाँलाई सजिलो भयो खेल्नलाई।
हजुर, सन्दीप लामिछानेले नगरेर अन्य खेलाडी अन्य बलरले हानेपछि के गेम चेन्ज हुन्छ जस्तो लाग्यो?
हजुर। हजुर, त्यो भए चाहिँ के अरे हाम्रो चाहिँ अब रनको के अरे अलिक कम हुन्थ्यो, के अरे टार्गेट कम हुन्थ्यो र त्यो टार्गेट कम भइसकेपछि चेज गर्न पनि हाम्रो दुईजना अब जो हुन्छ के अरे ब्याट्सम्यान हुन्छ हाम्रो गुप्तिल र निकोलस किर्टन जसलाई हाल्नु भएको थियो, उहाँहरूले सायद गर्नुहुन्थ्यो होला, चेज गर्नुहुन्थ्यो होला। गुप्तिल अब राम्रै ब्याट्सम्यान हो, गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
पोखरा डिजर्भिङै छ आजको जितको लागि।
अब छ भन्नु पऱ्यो, अब जितिसकेपछि त छ नै भन्नु पऱ्यो।
मेरो नाम विश्वास पौडेल, म चाहिँ पोखरा लेखनाथमा बस्छु। अनि चाहिँ आज चाहिँ पोखरा गेम हेर्न आएको यहाँ।
हजुरको?
म सन्देश पौडेल, म हाल क्रिकेट एकाडेमी सिक्छु, त्यही नै पोखराको सपोर्टको लागि आएको थिएँ।
हजुर।
मेरो नाम चाहिँ आश्रय रिमाल, म चाहिँ पोखरा बस्छु। पोखराको एकचोटि एकाडेमी पनि खेलेको र अन्डर 16 पनि खेलेको। म चाहिँ अलिक इच्छा छु किनभने मैले चाहिँ आज स्कुल छोडी छोडी हेर्न आएको गेम, त्यसो एकदम खुसी लागिरहेको। गेम पनि एकदम वर्थ it थियो हेर्नलाई।
एनपिएल खेल हेर्न पोखराबाट आउनुभएको?
म चाहिँ यहाँ पोखराको सपोर्ट, तर हालै यहाँ ड्रामा बस्थेँ होइन, यहाँ सपोर्टको लागि आएको गेम।
हजुर, दुईजना चाहिँ उतैबाट आउनुभयो?
हामी दुईवटा उतैबाट आएको।
कहिले फर्किनुहुन्छ त फेरि?
हामी आज चाहिँ हाम्रो त्यो लक्की ड्रवाला सिस्टम थियो, अनि उहाँ त्यहाँबाट चाहिँ आएको हामी दुईजना। हिजो बेलुका 9 बजी हिँडेको, अब आज चाहिँ अब फर्किने बेला हुन लागिसक्यो।
कति खुसी हुन्छ त पोखरा जित्दा सुपर ओभरमा त्यो पनि होइन?
एकदम खुसी, एकदम रोमाञ्चक गेम, सबभन्दा रोमाञ्चक गेम आजै भयो होला एनपिएलकै, सबभन्दा राम्रै आजै भयो। पोखराले जित्यो, एकदम खुसी लाग्यो नि हामीलाई त।
पोखराले आज कस्तो प्रदर्शन गर्यो त?
आज धेरै राम्रो गरेको हो, पहिला त्यस्तो अलि नराम्रै खेलेको थियो, अहिले चाहिँ आज चाहिँ राम्रो खेलेको अरू गेमभन्दा।
जित्नुको कारण के जस्तो लाग्यो पोखरा?
जित्नुको कारण हाम्रो स्ट्राटेजी हुन्छ अनि जो रनिङ दिनुहुन्छ, रनिङ स्ट्राटेजी राम्रो दियो होइन, राम्रो दियो, जति राम्रो गर्यो बलर आयो त्यो अनुसार बलिङ गर्थ्यो, राम्रो लेन्थ गोल्ड लेन्थ बल फालिदियो होइन। अब स्ट्राटेजी हुन्छ, स्ट्राटेजी थ्रु अब खेल्ने हो, खेल्दा हार जित त भइहाल्छ, जसले जित्ने नेपालीको प्लेयरले जित्ने होइन, जे एउटाले जित्यो अब अरू त्यो टिमले झन् बेटर गर्दै जानु पऱ्यो। अब पोखराले म के पोखरालाई के भन्न चाहन्छु भने आगामी दिनमा यहाँभन्दा अझ यहाँभन्दा मोस्ट मोर बेटर then practice गर्दै जानु पऱ्यो।
विराटनगर सुपर ओभरमा हार्नुको कारण के देख्नु तपाईँले चाहिँ?
त्यो त अब पोखराको प्यासन नै भनौँ, पोखराको अडियन्सहरूले यसरी कराइदिए, होपलेस बनाइदिए, उस भने अब बिल्ला हानिदिए उसको प्लेयरको एज अ फ्रेन्डली होइस् होइन, त्यसरी भने। अनि हाम्रो प्लेयरको not giving up के, तिनीहरूले गिभअपै गरेनन् कि। एकचोटि एउटा टाइममा थियो 18 बलमा 40 रन चाहिएको थियो, त्यति बेला पनि गिभअप गरेनन्, खेलिराखे, जितिराखे, जिते। लास्टमा आएर 6 रन चाहिएको थियो, लास्टमा 6 रन पनि आएन, सुपर ओभर भयो। सुपर ओभरमा तिनीहरूको प्यासन, तिनीहरूको कन्फिडेन्स यस्तो बिल्ड भयो अनि जित्यो कि तिनीहरूले।
हजुर, आज आएर मात्रै कुशल भुर्तेलले अलिकति सन्तोषजनक प्रदर्शन गर्नुभयो होइन, त्यही पनि अब उहाँले टिक्यो भए उहाँले हाफ सेन्चुरी बनाउन सक्नुहुन्थ्यो होला, तर के कुरामा अलिकति चुक्नु चाहिँ के कुरामा बस्छ लाग्छ?
हजुर, उहाँ चाहिँ एकदम क्लासी प्लेयर उहाँ होइन, एकदम एक्सपिरियन्स पनि एकदम एक्सपिरियन्स प्लेयर हो, तर उहाँले चाहिँ आफ्नो गेम अनुसार खेल्नु भएन कि, उहाँको चाहिँ पोजिसन नै मिलेन कि टिममा। उहाँले ओपनिङ ट्राई गर्नुभयो तर मिडल ओभर ट्राई गर्नु भएन, एकचोटि मिडल ओभर पनि ट्राई गर्ने भन्ने मैले चाहिँ सजेसन दिन चाहन्छु एज अ अडियन्स। त्यही हो।
विराटनगरको मुख्य पक्ष चाहिँ के थियो आज?
आज मुख्य परिस्थिति तिनीहरूको रणनीति चाहिँ रन अहिले सुपर ओभरमा पछि गेम हेर्न पाएन, तर म त्यहाँ सायद बाहिर गएर होला। म गेम हेर्न सुपर ओभरमा तिनीहरूको रणनीति के थियो, छक्का चौका बढी निकाल्ने होइन, छक्का चौका निकाल्न त्यो गुड बल लेन्थ, बलको लेन्थ रिच गरेर हान्नु पऱ्यो नि होइन, त्यो रिच गर्न सक्यो भए छक्का चौका निक्लिन्छ जस्तो लाग्छ मलाई।
हजुर, विराटनगरले सुपर ओभरमा सन्दीप लामिछाने नपठाएर अरूलाई पठाएको भए जित्न सक्थ्यो कि के हुन्थ्यो होला?
अरूलाई पठाए सन्दीप लामिछाने पनि राम्रै बलिङ गर्छन् होइन, गर्नुहुन्छ। अनि चाहिँ अरूलाई पठायो भने त्यही होला नि, राम्रै गर्थे।
ओभरअल खेल चाहिँ कस्तो लाग्यो तपाईँलाई आजको चाहिँ?
ओभरअल खेल आज मलाई एकदम रमाइलो लाग्यो। सुपर ओभर मैले देखेको थिइनँ यो प्रिमियर लिगभरि, आज सुपर ओभर देख्नुमा त म आफूलाई गौरवशाली ठानेको छु।
अरू पनि हेर्न आउनुहुन्छ कि आज मात्रै खेल हेर्न आएको?
म पुरै प्रायः जसो हेर्न आउँछु।
क्यानले के सजेस्ट गर्न चाहन्छ, व्यवस्थापन कस्तो लाग्यो? फर्स्ट टाइम टियु ग्राउन्डमा आउनु भएको होला आज होइन?
व्यवस्था हजुर, हामी फर्स्ट टाइम आएको। हाम्रो चाहिँ के भयो भन्दा चाहिँ आजको प्रब्लम होला सायद थाहा छैन, तर हाम्रो चाहिँ पोखराको टिमले चाहिँ म्यानेजमेन्ट टिम चाहिँ अलि विक गर्यो, किनकि हामी आयौँ 6 बजे ल्याइदियो, 9 बजे गेम छ, 8 बजे ल्याएर टिकट दियो, हामी 2 घन्टा त्यत्तिकै बस्मा बसे बसे गर्नु पऱ्यो। अनि त्यो एउटा प्रब्लम भयो। त्यो पछि क्यानको चाहिँ अर्को चाहिँ यहाँ त्यो एकदमै ग्राउन्ड एकदम फोहोर भयो कि सफा गर्नुपर्ने थियो, त्यस्तो टाइपको छ। अरू त ठिक छ क्यानको एकदम राइजिङ लिग चलिरह।
यो कुर्ची, यो प्याराफिट ओछ्याउन नसके नि होइन, कुर्चीको व्यवस्था चाहिँ गरिदिनु पर्यो, कुर्ची।
एकदमै रोमाञ्चक भयो विराटनगर र पोखराको।
विराटनगर र पोखराको सोचे कस्तो भयो आज?
हजुर, सोचेको जस्तो अलि भएन, बिचमा चाहिँ अलिकति यताउता भयो, तर चाहिँ पछि राम्रो कमब्याक भयो भनौँ।
हजुर, पोखराबाट आउनुभएको थियो होइन गेम हेर्नको लागि नै, आएको चाहिँ एकदम वर्थ भयो कि भएन?
हजुर हजुर, एकदम पैसा असुल भयो गेम। यति रमाइलो गेम सायदै अब एनपिएलको हिस्ट्रीमै यो पहिलो पटक होला सुपर ओभर पनि, र चाहिँ यो किसिमको गेमले गर्दा चाहिँ समग्र एनपिएललाई नै चाहिँ माथि उचाल्छ। त्यही भएर आजको गेम एकदमै रमाइलो भयो।
हजुर, मैदानमा चाहिँ आज पोखराले के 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 सुधारे जस्तो लाग्यो हजुरलाई चाहिँ?
आज चाहिँ पोखराले पहिलाभन्दा जुन हतारिएर खेलेको थियो, बिचमा चाहिँ एउटा जुन सुरुको एन्ड्रे गौसले चाहिँ जुन खालको सर्ट खेलेर चाहिँ सुरुमा दिनुभयो, त्यसले चाहिँ एकदमै इजी बनायो पोखरालाई। पछि उहाँको त्यो बिचको त्यो गेमहरू नभइदिएको भए चाहिँ गाह्रो पर्न सक्थ्यो। र चाहिँ अहिले चाहिँ अब जुन त्यो बिचमा अलिकति यताउता भएको पनि सम्हालेर भुर्तेलले एक एक रन भुर्तेल दाइले लगायत सबैले चाहिँ मिलाएर र लास्टमा चाहिँ रेफरको चाहिँ त्यो ब्रिलियन्ट इनिङ्सबाट चाहिँ जितियो, त्यसमा एकदमै खुसी छौँ।
हजुर, अब कुशल भुर्तेलले आज आएर मात्रै बल्ल अलिकति राम्रो सँगसँगै प्रदर्शन गर्नुभयो होइन, अब आगामी खेलमा चाहिँ के गर्नुहुन्छ जस्तो लाग्यो?
हजुर, मैले बिहानै पनि भनेको थिएँ, टिमले गर्दा पिचले गर्दा हो, बुझ्न टाइम लाग्छ। अब चाहिँ भुर्तेलको गेममा निकै सुधारिएको पाइन्छ।
पोखराको के चाहिँ राम्रो देख्यो आज?
पोखराको समग्रमा यो राम्रो यो नराम्रो भन्दा पनि दुइटै ब्यालेन्स देखियो। ब्यालेन्स देखिनाले नै चाहिँ जित चाहिँ हासिल भएको हो। बलिङ ब्याटिङ दुइटै ब्यालेन्सै देखियो।
हजुर, विराटनगरले 140 भनेको त सानो टार्गेट त दिएको थिएन होइन, कहाँनिर चुक्न पुग्यो जस्तो लाग्यो आज चाहिँ?
सानो टार्गेट त दिएको। बिचमा चाहिँ जुन त्यो बलिङ चाहिँ रोटेट जुन चाहिँ अलिकति चाहिँ त्यहाँ मिस्टेक भयो कि त्यही भएर चाहिँ अलिकति बिचमा विराटनगरले चान्स पायो, नत्र त सुरुमै समातेर राखेको थियो। त्यो चाहिँ बलर रोटेट राम्रोसँग भएको भए चाहिँ अझै कम टार्गेट हुन सक्थ्यो, इजी हुन सक्थ्यो भन्ने कुरा हो।
र सुपर ओभरमा चाहिँ सन्दीप लामिछाने बलिङ नगरिदिएको भए अलिकति
एकदम त्यो चाहिँ बलिङ नगरिदिएको भए हामी पोखराकै समर्थक भए पनि, किनभने अब 4 विकेट लिएको प्रतिश त्यहीँ थियो। प्रतिश हुँदाहुँदै सन्दीपले अब होला अब त्यो अनुभव काम लाग्छ भनेर पनि होला है, त्यसलाई अब नेगेटिभ नि त नलिउँ, तर चाहिँ प्रतिशले राम्रो गर्दा गर्दै र यो पिच चाहिँ उसलाई स्विट गरिराखेको थियो र चाहिँ विकेट र प्लस रन पनि स्टप भइराखेको बेलामा चाहिँ प्रतिशलाई दियो हुन्थ्यो भने हामी जस हामी प्रतिशै आउँछ भनेर ढुक्क थियौँ।
यो सुपर ओभर पनि जाने जस्तो खेल थियो कि थिएन आज चाहिँ?
यो त थिएन, यो त पोखराले सजिलै जित्नुपर्ने गेम हो। लिटल बिट चाहिँ त्यो पछाडि चाहिँ इनिङ्सहरू अलिकति चाहिँ यताउता हुनाले चाहिँ गाह्रो पर्यो।
हजुर, अलिकति पोखरालाई साथ छ प्लेअफको लागि अलिकति भनौँ न होइन, अब आगामी खेलको लागि पनि के गर्छ के गर्दैन अझै राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
पोखराको अब राम्रो हुन्छ, किनभने अब प्लेयर पनि एउटा जुन अब बिहान पनि मैले सोचेँ बास लिडे भन्ने चाहिँ अलिकति घाइते हुनुहुन्छ, त्यसले गर्दा पनि अलिकति चाहिँ यता कमजोर मिडलमा चाहिँ अलिकति सम्हालिदिने त्यो एक्सपिरियन्स नआएको स्थिति छ। र भोलि चाहिँ अब ऊ रिकभर भएर अथवा उसको साटो कोही आयो भने अझै बढी चाहिँ स्ट्रङ भएर कमब्याक चाहिँ ढुक्क हुन्छ, प्लेअफमा पुग्छ।
अनि खेल पनि हेर्न आउनु छ कि अब के गर्नुहुन्छ?
हामी आइन्छ। हस् हस्, thank you.
हस्, thank you.
हस्।